अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। र यो वार्तालाई सुरुदेखि सहजीकरण गरेर आज पनि पत्रकार सम्मेलनमा नि उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वार्ताका क्रममा देखेका विभिन्न समस्याहरूलाई राजनीतिक दलका नेताज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ। हामीलाई चाहिँ हामी वार्तामा बस्ने मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पछि लिन्छु र उहाँहरूलाई पनि म सुरुमा यो हाम्रो मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अब आज क्याबिनेटले स्वीकृत नेपाल शिक्षक महासङ्घ र हामी वार्तामा बसेका मन्त्रीहरूका बीच भएको सहमतिलाई, 9 बुँदे सहमतिलाई भर्खरै क्याबिनेटको बैठक त चलिरहेको छ, हामीले यो त्यहाँ प्रधानमन्त्रीज्यूलाई सुनायौँ र प्रधानमन्त्रीज्यूले यी सबै सहमतिहरूलाई ओके गरेर अगाडि बढ्नुहोस्, ठिक छ, हाम्रो मन्त्री परिषदले यसलाई स्वीकार्यो भनेर वचन दिएपछि हामी त्यो कुरा पत्रकार सम्मेलनमा भन्छौँ भनेर आयौँ। र हाम्रो यो पत्रकार सम्मेलनको प्रक्रिया के छ भन्दाखेरि मन्त्री परिषदले निर्णय गरेका 9वटा बुँदा मैले पढेर सुनाउँछु। आज जुन सहमति यो संसदबाट गरिने कामको बारेमा सहमति जनाउनु भएको छ समितिका सभापति अमरबहादुर थापाजी, हाम्रो संसदीय दलका मुख्य सचेतक मान्य महेश कुमार बर्तौला र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे त्यो यहाँ हुनुहुन्छ। हाम्रो यो सहमति उहाँहरूको तर्फबाट तीनजनाले गर्नुभएको सहमति मान्य महेश बर्तौलाजीले पढेर सुनाउनुहुन्छ। र त्यसपछि शिक्षक सङ्घले हामीलाई दिएको एउटा के अरे महासङ्घ, शिक्षक महासङ्घले जारी गर्ने यो तिनवटा एकैचोटि लागू हुन्छ। आज हामीले क्याबिनेटबाट निर्णय गऱ्यौँ, उहाँहरूले भोलिदेखि सबै आन्दोलनका सबै कार्यक्रमहरू स्थगन भएको र परीक्षा लगायत सबै विद्यार्थी भर्नाहरू सुचारू गर्ने कुरा उहाँहरूले घोषणा गर्नुहुन्छ र बिचमा उहाँहरूलाई एउटा चाहिँ प्रतिबद्धता दिनुभएको छ मान्यज्यूहरूले, समितिका सभापति र प्रमुख सचेतकज्यूहरूले, त्यो उहाँहरूले पढ्नुहुन्छ। म क्रमशः आज मन्त्री परिषदले स्वीकार गरेका 9वटा बुँदा चाहिँ सबभन्दा पहिला पढेर सुनाउँछु। म अरू तपसिलमा जान्न, बुँदाहरू मात्रै पढ्छु। 1, शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। 2, अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबी गुमाबी, सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अलग हुँदाका बखत एकमुष्ट रूपमा प्रदान गर्ने। 3, प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोकिए बमोजिम व्यवस्था गर्ने। 4, आगामी आब 2082-83बाट स्थायी शिक्षकमध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने। 5, स्थायी तथा अस्थायी प्रकृतिका कोटा ब्राकेटमा राहत, अस्थायी, करार, साबी गुमाबी, प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने। 6, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। 7, नेपाल सरकारको मर्यादा क्रमको सूचीमा शिक्षकहरूलाई समावेश गर्ने। 8, नेपाल शिक्षक महासङ्घको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा कर्मचारीहरूको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था गर्ने। 9, निम्न माध्यमिक तह प्राथमिक श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। मन्त्री परिषदले हाम्रा शिक्षक महासङ्घका प्रतिनिधि र हामी बीच भएको यो 9वटा बुँदालाई स्वीकार गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र भोलिदेखि नै हाम्रो शिक्षक साथीहरूले विद्यार्थी भर्ना र परीक्षाहरू सुचारू रूपले सञ्चालन गर्ने कुरामा विशेष सक्रियताका साथ भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।